बिजोक भयो है, बिजोक एकदमै यस्तो हेर अब यसलाई नि तोड्नु चाहिँ फेरि कम्ता साह्रो परेन। मिसिनहरू यस्तो मिसिनले तोड्नु परेको, आमामाम। सेरीको हाल चाहिँ यस्तो भएको छ, ग्यासै सक्यो। अन्त माइली बहिनीको हालत चाहिँ यस्तो छ है, हेर्नुहोस् यहाँ।
हाम्रो त चुल्हामै पकाउनु पर्छ। अनि ग्यासमा पनि पाक्छ, तर सब्जीहरू चाहिँ चुल्हामा पाक्छ।
उसलाई त हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ फेरि पनि मेरो भिडियोमा र न्यू भिडियोको साथमा तपाईँहरूको माझमा चाहिँ म आइसकेको छु है। र न्यू डे न्यू ब्लगको साथमा। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ मेरो भिडियोमा चाहिँ अन्तिमसम्म बनिनु होला है। के देखाउँछु, मेरो घरको प्रब्लमहरू र के के फेस गरिरहेको छु, मैले फेस गरिरहेको छु मेरो घरमा, त्यो देखाउँछु है। र साथीहरू हेर्दै गर्नुहोस् मेरो ब्लग है। हजुरहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला हो। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै भिडियो स्टार्ट गरेँ मैले चाहिँ बिहान बिहानै, र हेर्दै जानुहोस् है। मेरो बहिनीको नास्ता के रहेछ?
खिचडी खिचडी पटक्कै नमन पर्ने खिचडी।
खिचडी। अन्त मन पर्दैन अरे। अन्तखेरि ऊ अन्डा कस्तो अरे?
अनबाटै दिन्छ मलाई, डा उनीहरूले खान्छ। अनबाटै छ। के मजा आउँछ यो खोस्टा खानु।
अन्तखेरि अन्त अन्न मात्रै दिन्छ अरे, डा हामीले खान्छौँ अरे हो। भनेको मतलब चाहिँ बुझाइदेऊ।
ए अन यो खोस्टाबाटै अब अन्डा हो नि त नि, यो अन्डा यो भित्र पुरानी डा खाइदियो उनीहरूले।
अन्त यो खिचडी र के छ त्यसमा चाहिँ?
बी यो बीले गर्दा मात्रै ठेल्दैछु खिचडी।
बिचरा यस्तो हुन्छ है साथीहरू। त्यही भएर अपरेसन गर्नुभन्दा पहिल्यै दबाईहरू खाएर बिमारीहरू फाला।
हो।
अपरेसन गरेपछि त यस्तो हुन्छ है, खाना बार्दा दबाई खाँदा मान्छे हेर यहाँ
यसो हुन्छ यसो हुन्छ।
निलेको अरे
यसले पानीले निल्नुपर्छ नि।
हो। यो भयो कान्छी बहिनीको हालत हो।
अब माइली बहिनीको हालत
अब माइली बहिनीको हालत देखाउँछु ल। यहाँ चाहिँ माइली बहिनीको हालत। माइली कान्छी बहिनी स्याहार्नु लागि चाहिँ माइली बहिनी बसेको अरे कि साथीहरू। ग्यास सकियो, अन्त हेर्नु न उहाँ चुल्हामा, अर्ग्यानिक चुल्हामा खाना पाक्दैछ हो। अन्त हेर्नु त, बहिनी स्याहार्नु बसेर त सजा पाइरहेछ त यहाँ त। अन्त मैले त बिर्सेँ साथीहरू, अन्त अर्ग्यानिक चुल्हामा खाना पकाउनु बिर्सेर ग्यासमा बानी भएको, ग्यासै सक्यो। अन्त माइली बहिनीको हालत चाहिँ यस्तो छ है, हेर्नुहोस् यहाँ।
हाम्रो त चुल्हामै पकाउनु पर्छ। अनि ग्यासमा पनि पाक्छ, तर सब्जीहरू चाहिँ चुल्हामा पाक्छ हाम्रो।
उसलाई त सुन्नुभयो साथीहरू आजको।
नपाएको उयसमा त हाम्रो चुल्हा ठिक रहेछ भन्ने हुँदैछ। ग्यासै पाउँदैन भर।
लु साथीहरू, यस्तै मेरो बहिनीको कुरा सुनिहाल्नुभयो हो। अन्त चाहिँ यहाँ हाम्रो सेरीमा चाहिँ नि हेर्नु न साथीहरू, है यस्तो भएको छ। ल हेर्नु त, माथि सूर्य भगवान् पनि देख्छ यहाँबाट। र त छत चाहिँ, यो छत चाहिँ पुरानो भएर चाहिँ सबै पक पक झर्दै थियो साथीहरू। अन्त यो चाहिँ डल्लै तोडेर चाहिँ न्यु बनाउनु, नयाँ बनाउनु लागि चाहिँ यो हुँदैछ हो। बिजोग भइरहेछ हाम्रो। अन्त यहाँबाट पानीको बर्सात भएर रातमा पनि दिनमा पनि 2-3 दिन भयो पानी
यो त बासी
परेर बिजोग भएको हो। अन्त अब त यहाँ नयाँ छत बनाउनु लागि चाहिँ यो पुरानो छत चाहिँ भत्काएको। र अहिले चाहिँ यहाँ स्वर्ग पनि देख्छ है, स्वर्गै देख्छ यहाँबाट चाहिँ हेऱ्यो भने हो। बिजोग अवस्थामा छ साथीहरू अहिले हो। अहिले भरे फेरि मिस्त्री आउँछ 11 बजी, टाङ टाङ्रा टुङटुङ गरेर वाक्कै पार्छ।
मिसिनले भत्काउँदा, उयो भित्ताहरू भत्काउँदा हो। सेरीको हाल चाहिँ यस्तो भएको छ साथीहरू अहिले चाहिँ। मेरो घरको हालत चाहिँ यस्तो भयो साथीहरू। यहाँ हेर्नु, सबै यो चाहिँ पुरानो भएर चाहिँ सबै पानी चाहिँ यसरी उयो हुन्थ्यो हो। अन्त यहाँ यो छतबाट चाहिँ पक पक सिमेन्ट झर्थ्यो क्या, पलस्तर झर्थ्यो। र हामीले चाहिँ यो पालि यो छत बनाउनु लागि चाहिँ यस्तो गर्दैछौँ हो। यहाँ हेर्नु त सेरीको हालत यस्तो भयो। अन्त यो अब कहिले सफा गरिसक्नु होला है साथीहरू? यस्तो सेरी चाहिँ केही देख्ने छैन हो। हेर्नु, यस्तो भएर चाहिँ हामी यो घरमा यसरी बस्दै थियौँ। अब यस्तो हुँदैछ है अहिले चाहिँ। यसरी उक्किँदै थियो, अब झन् यो छत पनि पङ पङ भएको छ हो। यो सबै निकालिसक्नु आँट्यो, अब चाहिँ नयाँ छत हुन्छ हो साथीहरू। यस्तो छ यहाँको अवस्था साथीहरू। यस्तो भयो, बिजोक बिजोक भयो है, बिजोक एकदमै। यस्तो हेर अब यसलाई नि तोड्नु चाहिँ फेरि कम त साह्रो परेन। मिसिनहरू यस्तो मिसिनले तोड्नु परेको, आमामाम हेर्नु त। अन्त हाम्रो गङ्गा तताहरूकोमा पनि टिन लगाएको छ है साथीहरू हो, टिन लगाएको छ। मैले चाहिँ फुलहरू सारिसकेको छु यहाँनिर, फुलहरू नयाँ सारेको साथीहरू हो। हेर्नुहोस्, यसरी फुलहरू लगाइसकेको छ। आजको मौसम चाहिँ शीतल भइरहेछ साथीहरू हो। यसरी आमा कम त डर लाग्दो छैन त। हेर्नु त साथीहरू, आज त कुखुरा पनि बाहिर पनि त्यस्तै छ हौ, तल पनि एक रास थुप्रै छ। परको टोइलेट भत्कायो हो, पुरानो टोइलेट त्यो पनि भत्काएर अहिले सबै इँटा, अब इँटाको ढेर लागिरहेछ। कुखुरा पस्ने टाइम भयो, खोर पस्ने, अन्तखेरि कराउँदैछ। कुखुरा चाहिँ मेरो दुईवटा माउ छ हो कुखुरा साथीहरू। हेर्नु त, सबै पुरानो टोइलेट पनि भत्कायो। आजको सानो भ्लग है हजुरहरूलाई यति नै साथीहरू। अलिकति मेवा चाहिँ बढेछ है, यो मेवा त अस्तिको भिडियोमा भन्दा त अलिकति ठुलो भएको छ साथीहरू हो। अन्त अलिकति बढेको छ हौ मेवा चाहिँ हो। अस्तिको भिडियोमा चाहिँ सानो सानो देखाएको थिएँ कि, यो भिडियोमा चाहिँ अलिकति बढेको छ। अन्त यो बोटको आँप छ नि, यो बोटको आँप चाहिँ साह्रै मिठो रहेछ हौ, मिठो खालके रहेछ यो पल्लोपट्टि आन्टीहरूको घरको हो। अन्तखेरि हाम्रो चाहिँ नरिवल थियो है, नरिवल अस्ति बेचिहालेँ मैले साथीहरू। हुन्छ त साथीहरू, आजको भिडियोमा यति नै।
बाई बाई साथीहरू, take care everyone,